स्वागत छ साथीहरू नेपाल स्मार्ट लोकसेवा च्यानलमा। नेपाल स्मार्ट लोकसेवा च्यानल मार्फत मैले तपाईहरु सामु सामान्य ज्ञान, आइक्यू र रिटन पेपर सम्बन्धी विविध जानकारीहरू प्रस्तुत गर्दै आइरहेको छु। आज भने म अन्तर्राष्ट्रिय मामिला तथा सङ्घ संस्था सम्बन्धी महत्त्वपूर्ण 50 प्रश्नहरू लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। यदि तपाई नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई लोकसेवा सम्बन्धी विविध जानकारीहरू मैले लिएर आउने नै छु तपाईहरुमाझ। आजको श्रृङ्खला सुरु गरौँ अन्तर्राष्ट्रिय मामिला तथा सङ्घ संस्था सम्बन्धी सामान्य ज्ञानका प्रश्नहरूबाट। नेपाल आउने पहिलो भारतीय राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन्। पहिलो प्रश्न। दोस्रो प्रश्न, 2 नम्बर प्रश्न, नेपाल र भारतबीच जैती सम्बन्ध कूटनीतिक सम्बन्ध सन् 1947 जुन 13 मा स्थापना भएको हो। नेपाल आउने प्रथम ब्रिटिस रेजिडेन्ट क्याप्टेन नक्स हुन्। चौथो प्रश्न, वीर अस्पताल भारतको आर्थिक सहयोगमा निर्माण भएको हो। पाँचौं प्रश्न, सुगौली सन्धिमा 9 धाराहरू रहेका छन्। छैटौं प्रश्न, नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि सन् 1950 जुलाई 31 मा भएको हो। सातौं प्रश्न, सार्क राष्ट्रको भारतलाई पूर्वको भेनिस भनेर पनि चिनिन्छ। आठौं प्रश्न, भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल पर्ने नेपाली व्यक्ति चाहिँ मनमोहन अधिकारी हुन्। नौौं प्रश्न, नेपाल र भारतबीच बिप्पा सम्झौता विक्रम सम्वत 2068 कार्तिक 4 गते सन् 2011 अक्टोबर 21 मा भएको हो। नेपाल र पाकिस्तानबीच दैत्य सम्बन्ध स्थापना 1960 मार्च 20 मा भएको थियो। 11 नम्बरमा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध सन् 1945 अगस्त 1 मा भएको हो। बाह्रौं प्रश्न, नेपाल र चीनबीच केरुङ सन्धि विक्रम सम्वत 1946 मा, बेत्रावती सन्धि विक्रम सम्वत 1949 र थापाथली सन्धि विक्रम सम्वत 1912 मा भएको हो। बालाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा निर्माण भएको हो। चौधौं प्रश्न, संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक सन् 1946 जनवरी 10 मा बेलायतको मिनिस्टर भवनमा भएको हो। पन्ध्रौं प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयमा 15 न्यायाधीशहरू हुन्छन् जो 9 वर्षका लागि सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा चुनिन्छन्। 15 जना न्यायाधीश 9 वर्षको अवधि हुन्छ र सिफारिस चाहिँ महासभाद्वारा, सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा चुनिन्छन्। खाद्य तथा कृषि सङ्गठनको स्थापना 1845 अक्टोबरमा भएको हो। यसको प्रधान कार्यालय इटलीको रोममा छ। 1945 अक्टोबरमा भएको हो। यसको चाहिँ विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय स्पेनको म्याड्रिडमा भएको थियो, के अरे रहेको थियो, अहिले पनि छ रहे। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको सबैभन्दा धेरै खर्च बेहोर्ने राष्ट्र संयुक्त राज्य अमेरिका हो, जसले 22% खर्च बेहोर्ने गर्दछ। संयुक्त राष्ट्रसङ्घद्वारा मानवाधिकार वर्ष सन् 1968लाई मनाइयो। संयुक्त राष्ट्रसङ्घले सन् 2019लाई आदिवासी जनजाति भाषाको अन्तर्राष्ट्रिय वर्ष मनाउँदैछ यो वर्षलाई। 21 प्रश्नमा, प्रश्न नम्बर 21, संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य देश दक्षिण सुडान हो, जसले 2011मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। 22औं नम्बर, नेपालले विश्व हुलाक सङ्घको सदस्यता 5 डिसेम्बर 1957मा लिएको हो। 23 नम्बर प्रश्न, नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो मुलुक बेलायत हो र दोस्रो मुलुक अमेरिका र तेस्रो मुलुक भारत हो। 24औं नम्बर प्रश्न, विश्व धुम्रपान नियन्त्रण दिवस मे 31 मा मनाइन्छ। अर्को प्रश्न, विश्व उपभोक्ता अधिकार दिवस मार्च 15 मा मनाइन्छ। 26 नम्बर प्रश्न, नेपालले सन् 1955मा इन्डोनेसियाको बाङडुङमा भएको सम्मेलनपछि असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। 27तर्फ जाउँ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 11 अध्याय र 111 धारा रहेको छन्। सार्क सचिवालयको औपचारिक भाषा अङ्ग्रेजी हो। संयुक्त राष्ट्रसङ्घको दोहोरो भिटो प्रयोग गर्ने पहिलो मुलुक रुस हो। सार्कको प्रतीक चिन्ह निर्माण गर्ने व्यक्ति शैलेन्द्र महर्जन हुन्। सार्कको पहिलो महिला महासचिव फतिमात दियाना सैयद हुन्। 32औं नम्बर प्रश्न, राजा वीरेन्द्रले सार्क बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। म 33मा पुगेँ। 33मा सार्कको महासचिव हुने प्रथम नेपाली आदमकान्त सिलवाल हुन्। 34 प्रश्न, 34 नम्बर, संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई ब्लू हेलमेट्स भनिन्छ, हेलमेट भनिन्छ। 35 नम्बर, तटस्थ परराष्ट्र नीति अवलम्बन गर्ने विश्वको एकमात्र मुलुक चाहिँ स्विजरल्यान्ड हो। 36 नम्बर प्रश्न, महासभाको महत्त्वपूर्ण निर्णय 2/3 बहुमतबाट गरिन्छ।
37औं नम्बर प्रश्न, सार्कको बडापत्रमा 10 धारा छन्। सार्क सचिवालयको खर्च नेपालले 10.72% बेहोर्छ। भुटानको राष्ट्रभाषा चाहिँ जोङ्खा हो। श्रीलङ्काको राष्ट्रिय टेलिभिजन रूपा वाहिनी हो। सार्क मुलुकहरूमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने मुलुक बङ्गलादेश हो। प्रश्न नम्बर 42 तर्फ जाउँ। सार्क मुलुकहरूमध्ये नेपालको दैत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक भुटान हो। भुटान पुग्ने नेपालको पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा हुन्। सार्क महासचिवको पदावधि 2 वर्षदेखि 3 वर्ष बनाउने निर्णय 9औं शिखर सम्मेलनबाट भएको हो। पहिला 2 वर्ष थियो, अहिले 3 वर्ष पछि 3 वर्ष बनाउने निर्णय चाहिँ 9औं शिखर सम्मेलनबाट पारित गरिएको। आसियानको स्थापना सन् 1967 अगस्त 8मा भएको हो। आसियानमा 10 सदस्य मुलुकहरू रहेका छन्। बिमस्टेकमा नेपालको औपचारिक प्रवेश फेब्रुअरी 8, 2004 मा भएको। आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा रहेको छ। त्यस्तै 49औं नम्बर प्रश्नतर्फ जाउँ। युरोपेली सङ्घमा 28 सदस्य मुलुकहरू छन्, 28 राष्ट्रहरू छन् युरोपेली सङ्घमा, युरोपियन युनियनमा। र युरोपियन युनियनमा 776 सांसद रहने व्यवस्था गरिएको छ। आजका लागि 50 महत्त्वपूर्ण प्रश्नहरू मैले यहीँ राखेको छु। यति राख्दै म बिदा हुन्छु। अर्को श्रृङ्खलामा भेटौँला। नमस्ते।